नमस्कार। अमेरिकाको ग्रिन कार्डको फाइलिङ गर्नुभएको छ तपाईँले, अमेरिका हुने सिटिजनवालाले आफ्नो श्रीमती वा श्रीमान वा 21 वर्ष मुनिका छोराछोरी वा माथिका छोराछोरी, त्यो पनि विवाहित अविवाहित र दाजुभाइ दिदीबहिनी एप्लाई गरिराख्नु भएको छ भने तपाईँहरूको भिजा बुलेटिन वा इन्टरभ्यू कहिले आउँछ भनेर प्रतीक्षामा हुनुहुन्छ भने आज तपाईँहरूको लागि आजको एपिसोड स्पेसल छ। हो, पक्कै पनि युएसको ग्रिन कार्ड भिजा वा family visa, family based visa पनि भनिन्छ, यसको इन्टरभ्यू सेड्युल कहिले आउँछ, कहिलेको रनिङ भइरहेको छ भन्ने बारेमा तपाईँहरूलाई म जानकारी दिनेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला। र जुलाईको भिजा बुलेटिन अनुसार चाहिँ फाइनल एक्सन डेटमा प्रगति भएको देखिन्छ। ओके, जनरली सिब्लिङ भिजा जो दाजुभाइ दिदीबहिनीहरूलाई एप्लाई गरिएको भिजा बाहेक अन्य भिजामा जस इम्प्रुभ भएको छ र जो युएसए भन्दा बाहिरको इन्टरभ्यूको प्रतीक्षामा हुनुहुन्छ, इनसाइड युएसए भित्र तर कार्ड नपाइकन तपाईँको कार्ड फाइलिङ हुनुहुन्छ, गर्दै हुनुहुन्छ भने चाहिँ त्यो केसमा फरक हुन्छ। मैले अहिले भनेको भन्दा अलिकति थोरै छिटो हुन्छ, त्यो केसहरूको छुट्टै हेर्नुपर्ने हुन्छ भने अहिले हामीले छलफल गर्न लागेको चाहिँ आउटसाइड अफ युएसए, युएसए भन्दा बाहिर रहनुभएका, युएसमा सिटिजनवाला हुनुभएकाले आफ्नो मान्छे लाने प्रक्रियामा के कस्तो हुन्छ त्यसको बारेमा जानकारी। अमेरिका बाहिर रहेका इन्टरभ्यूको प्रतीक्षामा रहनुभएका तपाईँहरूले जो एप्लिकेन्ट हुन्छ, अब तपाईँहरूको प्रायोरिटी चाहिँ जुलाई महिनामा इन्टरभ्यू, भिजा इन्टरभ्यू चाहिँ पाउने सम्भावना बढेर गएको छ। 21 वर्ष वा सोभन्दा माथिका अमेरिकाका नागरिकका जो युएसए सिटिजन होल्डर छन् उनीहरूका अनम्यारिड छोराछोरीको हकमा जुलाई महिनाको लागि चाहिँ 2016 जुलाई 15 हो, 2016 जुलाई 15 कायम गरिएको छ। त्यहाँसम्म फाइलिङ गरेकाको चाहिँ I-130 उनीहरूको चाहिँ अब इन्टरभ्यू यही जुलाईमा हुँदैछ। ओके, र त्यस्तै गरी ग्रिन कार्डवालाको जो स्पाउस हुनुहुन्छ वा 21 इयर्सभन्दा बिलोका छोराछोरी हुनुहुन्छ भने उहाँहरूको चाहिँ जुलाई महिनाको लागि प्रायोरिटी डेट भनेको 1 सेप्टेम्बर 2022 तोकिएको छ। हो, 1 सेप्टेम्बर 2022मा तपाईँले I-130 file गर्नुभएको छ भने उहाँहरूको अबको इन्टरभ्यू भनेको जुलाईमा हुनेछ 2025को। ओके, र यसको इन्टरभ्यू डेटको लागि क्युमा बस्नेछ। ओके, अब त्यसपछि जाउँ हामी जो एक ग्रिन कार्डवालाकै 21 वर्षभन्दा माथिका अविवाहित अनम्यारिड चाइल्ड छन् भने उनीहरूको चाहिँ 15 अक्टोबर 2016 कायम भएको छ। हेर्नु है, 21 क्रस हुने बित्तिकै उनीहरू अनम्यारिडै भए पनि उनीहरूको चाहिँ प्रायोरिटी एकदमै ढिलो आउँछ। 2016को रनिङ छ, अहिले 25मा हुँदै गर्दाखेरि 2016को 15 अक्टोबरमा जसले I-130 भरेर प्रोसेस गर्नुभयो उहाँहरूको बल्ल इन्टरभ्यूको अब लाइनमा हुनुहुन्छ। ओके, अब यसै अनुसारै 15 अक्टोबर 2016 भन्दा अगाडि I-130 petition गरिसकेको केसहरूमा मात्रै यो केस भयो। ओके, र अब जो युएसको सिटिजन हुनुहुन्छ, अमेरिकाको सिटिजन हुनुहुन्छ, विवाहित म्यारिड गरिसकेका छोराछोरी पनि एप्लाई गर्न मिल्छ। तपाईँहरूलाई पक्कै पनि थाहा छ होला, I-130 अन्तर्गतै उहाँहरूको चाहिँ अलिकति ढिलो हुन्छ। ओके, अहिले हामीले अनम्यारिड गरेकाको हामीले क्लियर गऱ्यौँ। अनम्यारिड गरेको तपाईँको 2016को फाइल रनिङ भइरहेछ भने यता म्यारिड गरेका जो युएसको सिटिजनवालाको चाहिँ म्यारिड गरेका अब नेपाल वा जे होस् अमेरिकाभन्दा बाहिर रहेका छोराछोरीको फाइलिङ चाहिँ 2011 अगस्त 1 हो, 2011 अगस्त 1 को फाइल बल्ल रनिङ छ। हेर्नुहोस् त, 14 वर्षभन्दा बढी अहिले 2025को जुन 12 रनिङ भइरहेछ। 2011को अगस्तको 1मा जसले I-130 भर्नुभएको छ त्यति बेला भर्नुभयो, उहाँको बल्ल इन्टरभ्यू अबको जुलाईमा आउँदैछ। ओके, र अर्को अमेरिका हुने आफ्नो मान्छेले सिटिजनवालाले आफ्नो दाजुभाइ दिदीबहिनीहरूको हकमा चाहिँ कुनै पनि इन्टरभ्यूको अपोइन्टमेन्ट अघिल्लो महिनामा जे थियो त्यही नै छ, कुनै चेन्जेस भएको छैन। किनभने सिब्लिङ भिजामा यति धेरै एप्लिकेसन छ कि अगाडि बढ्नै सकेको छैन। उनीहरूको प्रायोरिटी डेट चाहिँ 1 जनवरी, 1 जनवरी 2008 हो, 1 जनवरी 2008 सालमा एप्लाई गरेका मान्छेको जसको आफ्नो दाजुभाइ दिदीबहिनीहरू छन्। ओके, हुन चाहिँ यो केसमा पुरै अब उहाँहरूको फ्यामिली सहितै, जस्तै अब दाइले यता भाइको वा बहिनीको फ्यामिली एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूको 21 वर्ष मुनिको चाइल्ड, ओके, स्पाउस लगायत सबैको एकैचोटि हुन्छ डिभी परेको जस्तै तरिकाले। ओके, तर 2008 सालको जनवरी 1 को फाइल रनिङ भइरहेको छ अहिले 2025 है। ओके, र झन्डै तपाईँको 18 वर्ष, 17-18 वर्ष जस्तो रेसियोमा चाहिँ बल्ल पछि पालो आउँछ। र अहिले तपाईँहरूले फाइलिङ गरेको नि सिब्लिङ भिजाको चाहिँ लगभग लगभग ट्रेन बिचमा कम भयो भने, एप्लाई गर्ने मान्छे कम भयो भने, त इन्टरभ्यू दिने मान्छे कम भयो भने यो फास्ट हुन पनि सक्ला। ओके, नत्र भने अब यस्तै रेसियोमा गयो भने चाहिँ एकदमै लङ हुने प्रोसेस हो। यो भनेको तपाईँको केही वर्ष अगाडि चाहिँ 8-9 वर्ष 10 वर्षमा मलाई जानकारी भएअनुसार 8-9 वर्षमा पनि एप्रुभ भएको केसहरू थिए पहिला पहिला, धेरै पहिला। भने पछि पछि बढ्दै बढ्दै गयो, 12 वर्ष 15 वर्ष हुँदै हुँदै अहिले 17 वर्षसम्म पनि फाइलिङ अगाडि बढेको छैन वा सामान्य तरिकाले मात्रै बढिरहेको छ। यो महिनै पछि आउँछ, जसरी डाइभर्सिटी भिजा डिबीकोमा मन्थली भिजा बुलेटिन आएको जस्तै यो चाहिँ फ्यामिली बेस्ड भिजाको ग्रिन कार्डको यो फाइलिङ जुन भिजा बुलेटिन हो। र यसको इन्टरभ्यू नै तोकेर आउन चाहिँ जुलाईको लागि इन्टरभ्यू भनेर आउने हो, तर इन्टरभ्यू तोक्न चाहिँ टाइम लाग्न सक्छ। र अब जसको सिब्लिङ भिजा 1 जनवरी 2008 भन्दा अगाडि नै I-130 petition file गर्नुभएको छ, त्यस्ताको लागि मात्रै जुलाईको लागि इन्टरभ्यू हुने भयो। र भिजा बुलेटिन अनुसार मिति भए पनि, मिति योग्य तपाईँको अब यो मितिको आइरहेछ, रनिङ छ भने पनि अब यहाँको दूतावास, आफ्नो तपाईँको देशको दूतावासमा चाहिँ एकदमै एकदम हाई ब्याकलगको कारण, ब्याकलग भन्छ, धेरै इन्टरभ्यूको क्यू भएको कारणले चाहिँ धेरै आवेदकहरूको चाहिँ इन्टरभ्यूको मिति पाउन चाहिँ एकदम कठिन छ। यद्यपि अब यसमा समावेश नभएको अमेरिका हुनुभएका आफ्ना छोराछोरीले बुवा आमा एप्लाई गर्दै हुनुहुन्छ होइन, जुन आफ्नो भिजिट भिजा दिँदै नदिएर बुवा आमाको एप्लाई गर्दै गर्दाखेरि पनि जुन 13 महिनामा इन्टरभ्यू हुने चिज अहिले यस्तो धेरै लङ टाइम बढेको छ नेपालमा चाहिँ। ओके, डकुमेन्ट क्वालिफाइड भएर पनि बुवा आमाको इन्टरभ्यू चाहिँ बल्ल बल्ल डकुमेन्ट क्वालिफाइड भएको 5 महिनापछि बल्ल अहिले 4 महिना लगभग 4-5 महिनाको अन्तरमा बल्ल अगस्तको लागि इन्टरभ्यू दिएको छ, तोकिएको छ। त्यसको बारेमा त अझै डिटेल यहाँ आएकै छैन। म पछि उहाँको इन्टरभ्यू नै सक्सेस भइसकेपछि तपाईँलाई अझै डिटेल दिनेछु। इन्टरभ्यू चाहिँ फरक फरक केस हुन्छ। जो अमेरिकाभित्रै रहनुभएका नन इमिग्रेसन भिजा जसले कार्ड पाउनु भएको छैन उहाँहरूले त्यहाँभित्रबाट एप्लाई गर्नुभएको, जस्तै अमेरिकाभित्रै बसेर सिब्लिङ भिजा एप्लाई गर्नुभयो होला, अमेरिकाभित्रै गएका छोराछोरी जो कार्ड छैनन् उनीहरूलाई अमेरिकन सिटिजनवाला वा ग्रिन कार्डवालाले आफ्नो चिल्ड्रेनको लागि जुन म्यारिड अनम्यारिड वा 21+ भएका होइन, यो केसमा फरक फरक इन्टरभ्यू सेड्युल हुन्छ। यसको छुट्टै यसको डिटेल हेर्नको लागि चाहिँ तपाईँले travelstate.gov मा गएर भिजा बुलेटिन हेर्नुभयो भने प्रत्येक महिना आउँछ। यसबाट थप जानकारी हामी पस्किँदै जानेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नु नबिर्सिनुहोला। नमस्कार।